Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरको भीमदत्त नगरपालिकाले सिप तथा क्षमता विकासका लागि वेटर र कुक सम्बन्धी तालिमको आयोजना गरेको छ। 50 जना युवाहरूलाई सिप सिकाएर स्वरोजगार बनाउने उद्देश्यले उक्त तालिमको आयोजना गरिएको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम युवा रोजगारको लागि रूपान्तरण पहल आयोजनाको आर्थिक सहयोग, भीमदत्त नगरपालिकाको रोजगार सेवा केन्द्रको सहयोगमा बेरोजगार युवालाई लक्षित गर्दै यो तालिमको आयोजना गरिएको भीमदत्त नगरपालिकाका उपप्रमुख निलम लेखकले जानकारी दिनुभएको छ।
सङ्घीयको बजेट चाहिँ यो हो, यो हामीले प्रपोजल हालेको थियौँ। पटक पटक चाहिँ हाम्रा यस भीमदत्त नगरपालिकामा युवा बेरोजगार हुनुहुन्छ अहिले, त्यस कारणले उहाँहरूलाई तपाईँहरूलाई मध्यनजर गरेर कसरी रोजगारतिर उहाँहरूलाई ढाल्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले प्रपोजल हालेको थियौँ। अनि त्यो हाले बमोजिमको चाहिँ यो कार्यक्रम चाहिँ आएको छ। र यसमा पनि हामीले चाहिँ एउटा क्लियर गर्नलाई पारदर्शिता होस् भन्ने निम्ति मेरो तेरो भन्दा पनि हाम्रो मान्छे वास्तवमा बेरोजगारी भाइ बहिनीलाई रोजगारीतिर कसरी पुगाउनुपर्छ भन्ने उद्देश्यले भीमदत्त नगरपालिकाले अगाडि बढाएको अवस्था छ। त्यसमा हामीले चाहिँ प्रत्येक 1900 वडामा वडा अध्यक्षज्यू वडा कार्यालयमा चाहिँ पत्राचार गरेर हामीले पठाएको अवस्था छ। त्यसमा वेटर र कुकमेन भनेर चाहिँ त्यसरी चाहिँ 20 जना गरेर 40 जनालाई हामीले चाहिँ यहाँ चाहिँ रोजगारीको लागि भनौँ दक्ष बनाउनको लागि भोलिको दिनमा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ एक महिनाको तालिममा पठाउने चाहिँ हामीले व्यवस्था गरेको छ भीमदत्त नगरपालिकाले। र त्यसै गरेर अहिले चाहिँ खाडी मुलुकमा चाहिँ धेरै ठाउँमा चाहिँ एकदमै भनौँ अप्ठ्यारो भएको हाम्रा चाहिँ भाइ बहिनीको अवस्था देख्दा, हाम्रा युवाहरूको अवस्था यस्तो देख्दाखेरि के हाम्रै देशमा चाहिँ के रोजगार गर्न सकिन्छ कि भोलिको दिनमा भन्ने उद्देश्यले चाहिँ यो आयोजना गरेको हो। त्यस कारणले चाहिँ यो मैले प्रश्न गर्न चाहेँ। र यसै गरेर हामीले चाहिँ यो हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको चाहिँ हामीले विभिन्न कार्यक्रममा हामीले प्याकेजमा ल्याएका छौँ। त्यसै गरेर अहिले हाम्रा श्रमिकहरूलाई, हाम्रा पालिकाभित्र भएका विभिन्न श्रमिकहरूलाई भोलिको दिनमा के हुन्छ भने अहिले हाम्रा चाहिँ जति श्रमिक हुनुहुन्छ उहाँहरूलाई सूचीकृत गर्ने र भोलिको दिनमा चाहिँ उहाँहरूलाई दक्ष रूपमा चाहिँ हामीले बनाउने भन्ने हाम्रो पालिकाको उद्देश्य पनि छ। त्यस कारणले हामीले अगाडि बढाएको छ। यसै गरेर अहिले भर्खरै हाम्रो चाहिँ शाखाको प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले अस्ति भर्खरै हामीले चाहिँ सामाजिक विकास मन्त्रालयबाट अन्तर्गतको चाहिँ तालिममा पनि हामी गएका छौँ। त्यसमा पनि लेभल 1, लेभल 2, लेभल 3 गरेर यसरी लेभलमा आउँछ र भोलिको दिनमा तपाईँहरूले सिक्नुभयो भने तपाईँ लेभल 1 को चाहिँ दक्ष हुन सफल हुनुहुन्छ। त्यस कारणले सहजै हुन्छ।
हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवा रोजगारका लागि रूपान्तरण पहल आयोजना हो। यसमा हाम्रो सिप र क्षमता विकासको लागि हाम्रो त्यो बजेट थियो। त्यो बजेटमा हामीले प्रपोजल आह्वान गरेका थिएँ। त्यसमा चाहिँ हाम्रो सिटिजन होटल म्यानेजमेन्टले पाउनु भएको छ। उहाँले चाहिँ हाम्रो एक महिनाको तपाईँसित एक महिनाको लागि वेटर र कुकको लागि तालिम प्रदान गर्नुहुन्छ। यहाँले चाहिँ आफ्नो त्यो एक महिनाको समयलाई चाहिँ एकदम प्रतिबद्ध भएर, एकदम अनुशासित भएर सिप नै अहिलेको समयमा सिप नै सबैभन्दा ठुलो छ। सिप भयो भने चाहिँ हामीले रोजगारको लागि जहाँ पनि हामी रोजगार सिर्जना हुन्छ, हामी रोजगार पाउँछौँ। सर्टिफिकेट सँगसँगै हाम्रो सिप पनि अनिवार्यता छ। त्यही भएर यहाँहरूले चाहिँ जो एक महिनाको समय हामीले वेटर र जो कुकको लागि यहाँलाई बोलाएका छौँ होइन, तपाईँहरू चाहिँ पूरा सिफारिस भएर आउनु भएको छ होइन। यहाँ अनुशासित भएर अनि नियमपूर्वक चाहिँ समयमा आइदिनु होला अनि सिकिदिनु होला। यहाँलाई धेरै धेरै स्वागत छ होइन।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।